गर्ने, सङ्घीय सरकारले के गर्ने र सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरूले कसरी काम गर्ने भन्ने कुरा चाहिँ हामीले हाम्रा आफ्ना सीमा र अधिकारका क्षेत्रभित्रबाट केही समन्वयात्मक ढङ्गले गर्नुपर्ने रहेछ भन्ने कुराको बुझाइ भयो। त्यसपछि यस्तो नीतिलाई कार्यान्वयन गर्न कानुनै चाहियो। हामीले सहरभित्रको जीवनको कुरा गर्दै गर्दा मैले भनिहालेँ, सार्वजनिक यातायातदेखि सहरका सबै मामलाहरू सहरी विकास मन्त्रालयका मामला हुन् कि होइनन् भन्दा सहरी विकास मन्त्रालयका मामिला हुन्, तर प्रत्यक्ष आफ्ना चाहिँ होइनन्। त्यस कारणले यसलाई समन्वय गर्न आवश्यक छ भन्ने ठानेर समन्वयात्मक हिसाबले काम गर्ने कानुनको खाँचो छ। हामीले कानुन बिना केही पनि काम गर्न सक्दैनौँ र सबैले आफ्नो कानुनले अधिकार क्षेत्रलाई सीमित गरेकै हुन्छ सबै इन्स्टिट्युसनलाई। त्यही कारणले यो यसका बारेमा यो ऐनको तर्जुमा गर्नुपर्छ भनेर हामीले यो कोभिडभन्दा पनि पहिला पुसतिरै यसको परामर्श सुरु गरेका थियौँ। तर पछि सरकारले नै 25 जनाको सीमाभित्रबाट छलफल गरेर के अरे भेला हुन नहुने भन्ने कुरा जारी गरिसकेपछि यो कोभिड प्रोटोकलको कारणले हामीले रोक्यौँ र बिस्तारै 7-6वटा प्रदेशमा छलफल गरेर यो 8औँ परामर्श गोष्ठी गर्ने इच्छा थियो, तर निर्वाचन पनि आएको, त्यही कारणले हामीले यसलाई अहिले नै यति नै यसबाट हामीले सब्सटान्टिभ हाम्रा सल्लाह सुझावहरू ल्याएर अगाडि बढ्ने भन्ने कुराको सङ्कल्पका साथ आज हामी यहाँ छौँ। बुझाइमा त धेरै चिजहरूमा एकरूपता आउन बाँकी होला, तर हामीले आफ्ना कामहरूलाई कसरी गर्छौँ भन्ने कुरा केही भन्नु पनि पर्ने थियो। पोलिटिकल लेभलमा यो कुरालाई अन्डरस्ट्यान्डिङ गराउनु पनि पर्ने थियो। आज मेरो अगाडि हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू मात्रै होइन, यता ड्यासमा बसिरहनुभएका विद्यार्थी राजनीतिमा हुनुभएका केही भोलिका भविष्यहरू, त्यो भन्नु त हुने थिएन, तर उहाँहरूसम्मले कानुन र नीतिको तर्जुमा कसरी हुन्छ र कार्यान्वयनमा कसरी प्राथमिकता पाउँछन् भन्ने कुरा पनि थाहा हुन आवश्यक छ भन्ने ठानेर पनि यसलाई अलिकति मिश्रित मोडलको कार्यक्रमहरूको हिसाबले गर्न खोजेको। यसमा अब मान्य गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो धेरै जसो त निलो कोट लगाएको कर्मचारी साथीहरू छन् कि क्या हो भन्दै गर्दा अधिकांश हुनुहुन्छ, किनभने यो विभिन्न मन्त्रालयको साथीहरू, विभागको साथीहरू हुनुहुन्छ, विभिन्न नगरपालिकाको प्रशासकीय अधिकृतहरू लगायत हाम्रो मन्त्रालयको साथीहरू र विभिन्न एन्टिटीको मान्छेहरू हुँदा ठुलो सङ्ख्या यस्तो छ। तर मलाई पनि यो लाग्छ कि नीति र कानुनको तर्जुमामा पोलिटिसियन्सहरूको अलि ठुलो सङ्ख्या होस्, तर यसमा त्यति धेरै हामी नीति तर्जुमामा त्यति धेरै रुचि राख्दैनौँ। त्यही कारणले जहाँ नीतिमा हामीले केही इनपुट दिँदैनौँ भने त्यसमा ल्याप्सेस भइ नै हाल्छ। त्यही कारणले यसको लागि चाहिँ अलिकति अब पार्लियामेन्टमा कानुन भएर जाँदाखेरि, विधेयक भएर जाँदा त पार्लियामेन्टमा छलफल हुने स्पेस भइ नै हाल्छ। अरू योभन्दा बाहिरको पोलिटिसियन्सहरूले पनि यसमा केही न केही इनपुट दिनुपर्छ भन्ने लागेको छ। र यसपछिका दुईटा महत्त्वपूर्ण प्लेनरीहरू छन् जहाँ हामीले economic dimension of urbanization, social dimension of urbanization भनेर दुईटा थेमेटिक हिसाबले पनि यसमा केही विज्ञहरूलाई राखेर छलफल गर्न खोजिरहेका छौँ। यसमा पोलिटिसियन्सहरू, डिजास्टरमा काम गरिरहनुभएका, यो सुरक्षाको विज्ञहरू लगायतका थुप्रै पक्षहरूसँग यस पछाडि प्लानर्सहरू, इकोनोमिस्टहरूसँग, सोसलिस्टहरूसँग यसपछि नै हामी छलफल गर्नेछौँ र त्यसबाट आएका सल्लाहको सुझावको आधारमा यो नीतिलाई र कानुन ऐनलाई तर्जुमा गर्ने सन्दर्भमा यसलाई इन्रिच गर्ने काममा चाहिँ हामीले काम गर्ने नै छौँ। मैले यति मात्रै कुरा गर्छु। र अहिले खास गरी सहरीकरण र बसाइसराई को कुरा चाहिँ हाम्रो लागि डरलाग्दो विषय पनि हो, तर बसाइसराई र सहरीकरण डरलाग्दो मात्रै होइन, यो अवसर पनि हो। त्यसकारण अवसरलाई हामीले कसरी समाउँछौँ भन्ने कुरालाई पनि हामीले थाहा पाउन आवश्यक छ। र अर्को कुरा 2078को सेन्ससले बसाइसराई पहाडतिर माइनस हुँदै गएको ग्रोथको तुलनामा र तराईतिर र तराईबाट पनि खास गरी काठमाडौँमा असाध्यै घना बस्ती विकास भइरहेको सन्दर्भमा यो सहरीकरणलाई हामीले कसरी व्यवस्थापन गर्छौँ, यसलाई अवसरको रूपमा प्रयोग गर्दै व्यवस्थापनका हामीले टुल्सहरूलाई कसरी प्रयोग गर्छौँ भन्ने विषय पनि हामीले छलफल गर्न खोजेका हौँ। हुन त यो लामो समयको लागि हामी काम गर्दैछौँ, त्यही कारणले गर्दाखेरि अबको सङ्घीय सरकारले नगरपालिकाहरूमा गर्ने काम यो ग्रान्ट हो अथवा इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्ट हो भने हामीले कस्तो कस्तो प्रकारले कस्ता कस्ता फाइनेन्सियल टुल्स मार्फत काम गर्छौँ भन्ने कुरा पनि हामीले यसलाई लिङ्केज गरेर हेर्न खोजेको हो। र योजना छनौटदेखि मन्त्रालयमा 5 लाखको योजनाको डिमान्डदेखि यी अहिले जे कुरा मैले भोग्दै आइरहेको छु योबाट डिपार्चर पनि हुन खोजेको, किनभने सङ्घीय सरकारले गर्ने कामको प्रायोरिटी, कामका त्यसको प्रभाव त्यसको इकोनोमीमा, त्यसको सोसल साइडमा पर्ने प्रभावहरूलाई पनि एनालाइसिस गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले नगरपालिकाका ओडालेदेखि सङ्घीय सरकारको सहरी मन्त्रालयले गर्ने काम एकै प्रकृतिका काम छन्, यिनीहरूलाई पनि हामीले कसरी छुट्याएर हेर्ने भन्ने बेलामा हामी सबै प्रकारका सरकार भन्दैछौँ, तर सरकार रिसोर्सेसको हिसाबले भन्ने हो भने फेरि सँगै आउने अवस्था छ। हाम्रो वित्तीय हस्तान्तरणमा के हाम्रा कमीहरू भए कि हामीले अर्कोतिरको छलफल पनि चलाउनुपर्छ, किनभने सङ्घीयतामा वित्तीय हस्तान्तरण हामीले धेरै राम्रो गऱ्यौँ, यसको हामी च्याम्पियन हौँ भनेर हामीले गफ गर्दै गर्दा 5 लाखको योजना पनि सङ्घमा आउने अवस्था हाम्रो एटिट्युड हो कि त्यो निड हो भन्ने कुरालाई पनि हामीले आइडेन्टिफाई गर्नुपर्नेछ। एउटा शक्तिशाली मान्छे, उसको पछाडि विकासको आयोजना र त्यो आयोजनाले पार्ने उसको व्यक्तित्वमा प्रभाव र उसले निर्वाचनमा अविच्छिन्न जितिरहने लालसा हो या हामीले यस्तै संरचना बनायौँ यो आवश्यकता हो। यसका बारेमा पनि हामीले कुनै न कुनै प्रकारको टुङ्गो गर्नुपर्नेछ। त्यसमा सैद्धान्तिक हिसाबले पनि छलफल गर्नुपर्छ भनेका हौँ। अब यो नीतिमै यी जम्मै कुरा हुन्छन् कि हुँदैनन् यो अलग कुरा हो, तर हामीले भनेको यो इकोनोमिक हिसाबले हामीले कस्तो भाइब्रेन्ट सहर कसरी बनाउँछौँ, प्लान सिटी कसरी बनाउँछौँ, सहरले इकोनोमीलाई इम्प्याक्ट कसरी दिन्छ, जनसङ्ख्याको इङ्गेजमेन्ट कसरी दिन्छ, इकोनोमीको प्याटर्नलाई कसरी चेन्ज गर्छ। आज 60% मान्छे निर्वाहमुखी कृषिमा छौँ भनेका छौँ, जिडिपीमा यसको साइज चाहिँ धेरै सानो छ भने हामीले सर्भिस सेक्टर या अरूलाई हामी कसरी ग्रो गर्छौँ, इन्भेस्टमेन्ट कतातिर लाने भन्ने कुराका लागि पनि यो नीति आवश्यक छ। अनि अब हामी सबै मन्त्रालयले, खास गरी विकासी मन्त्रालयहरूले हामीले पूर्वाधारमा प्रायोरिटी भनेर लगानी जहाँ गर्दैछौँ, हामीले सदरमुकामबाट गाउँसम्म, पूर्व पश्चिम राजमार्गबाट बाटो उत्तरतिर करिडोर खोलेर गाउँसम्म जब पुर्यायौँ, गाउँबाट मान्छे गाडी चढेर सहरतिर बसाइ सर्नेको ताती लाग्यो। जति बेला विद्यालय स्कुलहरू थिएनन्, 2 घन्टा टाढा गएर मान्छेहरूले पढ्दै थिए, गाउँमा मान्छे थिए। अब प्रत्येक वडामा विद्यालयहरू छन्, प्रत्येक पालिकाको तहमा सार्वजनिक सामुदायिक कलेजहरू छन्, तर बसाइसराईको यो रफ्तार अझ बढ्दो छ। अघि हाम्रो सचिवले पेश गरेका दुईटा बसाइसराईका दुईटा तत्त्वको बारेमा, पुल एन्ड पुस फ्याक्टरको बारेमा गफ गर्दै गर्दा हामीलाई पुस फ्याक्टर या पुल फ्याक्टर मध्ये हाम्रो कुन प्रभावित छ? जब कलेज 2 घन्टा हिँडेर बालबच्चाहरू स्कुल जाँदै थिए, तर आज वडा वडामा हाई स्कुल बन्दै गर्दा पनि बसाइसराई रोकिएन। बसाइसराई हाम्रो समस्या होइन, यो अवसर हो, तर हामीले गरेको लगानी त्यहाँ कसको लागि हो त? फेरि त्यसमा हामी डिफास्टर कसरी हुने भन्ने कुरा पनि हामीले कम्प्रिहेन्सिभ हिसाबले यो अलिकति छलफल गर्न पर्ने देखिन्छ। आज विद्यालयहरू मर्जरमा जाने अवस्था छ, कलेज सामुदायिक कलेजहरू नचल्ने अवस्था छ र सरकारले युजिसी मार्फत दिएको ग्रान्टले तलका कलेजहरू चल्दै नचल्ने अवस्था छ। एकातिर हामी गाउँमा लगानी बढाइरहेका छौँ, अर्कोतिर सहरीकरण अर्को ढङ्गले बढ्दैछ। यसका बिचमा खास गरी योजना आयोगसँग पनि हामीले छलफल गर्न खोजेको विषय यो हो कि यी विषयहरूलाई हामीले समस्याको रूपमा ल्याएका छैनौँ। अझ सहरी विकास मन्त्रालयले त समस्या ठान्ने नै भएन, किनभने हामीले त सहरीकरणलाई अवसरको रूपमा लिन्छौँ, यसले इकोनोमीलाई भाइब्रेन्ट गर्छ, प्रत्येक मान्छेलाई इन्डिपेन्डेन्ट बनाउँछ, प्रत्येक मान्छेलाई कुनै न कुनै आयोजनसँग यसले जोड्छ र इकोनोमिक एक्टिभिटिज बढ्छ भन्ने कुरा हामीले सोच्छौँ। तर अदर साइड हामीले गरेको लगानी कसको लागि छ, हामीले संविधानका मौलिक हक कार्यान्वयन गर्ने दायित्व बोक्दै गर्दा जे काम गरिरहेछौँ त्यसको प्रभाव र त्यसका युजर्सहरूको सङ्ख्यालाई हामीले एनालाइसिस गर्न पर्ने हो कि। त्यसकारण सहरी विकास धेरै नै क्रस कटिङ इस्यु रहेछ। सेक्युरिटीको पर्सपेक्टिभबाट भनौँ, डिजास्टरको पर्सपेक्टिभबाट भनौँ, आज हामी यति साना गल्लीहरू बनाएका छौँ, इभ्याकुएसन गर्नको लागि काहीँ खुला ठाउँ छैन टुँडिखेल बाहेक। टुँडिखेलमा पनि हामी 9 फिटका ठुल्ठुला रेलिङ लगाएका छौँ कि पब्लिकलाई एक्सेसै छैन। जहाँ सानसाना खुला पार्कहरू छन् त्यहाँ सार्वजनिक जमिनको यति ठुलो अतिक्रमण र दोहन छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई पहिले पनि निर्देशन भएको छ कि सार्वजनिक यी चिजहरूलाई कसरी संरक्षण गर्ने, इनिसिएटिभ गर भनेर केही काम गर्न पनि खोजेका थियौँ हामीले। तर फेरि आयो, कहिले घाम लाग्छ, कहिले पानी पर्छ, जाडोमा पनि गर्नु हुँदैन, गर्मीमा पनि गर्नु हुँदैन, चाडबाड आउँदा पनि कुनै काम गर्नु हुँदैन, त्यसपछि आएर चुनाव आउँदा त झन् गर्नु नै हुँदैन। सार्वजनिक क्षेत्रको अतिक्रमणलाई कसरी रोक्ने, यो हाम्रो लागि असाध्यै चुनौतीको कुरा छ। सार्वजनिक अतिक्रमण गरेर काहीँ आज 200 जना मान्छे डिजास्टर भयो भने हामीले इभ्याकुएट गर्ने खाली ठाउँमा लाने ठाउँ छैन काठमाडौँ। यो अवस्था।
अब यो कुरूप सहरको त कुरै नगर्नुहोस्, थापाथलीका ठुला ठुला खम्बाहरूमा ती गुजुल्टाहरू हेरौँ त, यो सिंहदरबारभित्रै पनि छ। त्यसकारण कम्प्रिहेन्सिभ हिसाबले इन्टिग्रेटेड अर्बन प्लान नबनाइकन र त्यसमा राम्रो एकै ठाउँमा राम्रो लगानी र एउटा मन्त्रालयले त्यसको कोअर्डिनेसनको भूमिका नखेलिकन सहर राम्रो बन्दैन। सहर राम्रो मात्रै होइन, बस्न लायक पनि बन्दैन। बस्न लायक मात्रै होइन, देखाउन लायक पनि बन्दैन। त्यसकारण हामीले केही निर्ममतापूर्वक केही स्टेपहरू लिनुपर्छ। योभन्दा पछाडि दिउँसो माननीय अर्थमन्त्रीज्यू पनि आउनुहुन्छ, यो कार्यक्रममा हामीले बोलाएका छौँ। किनभने यसमा खानेपानी, ऊर्जा, सडक, अनि त्यसपछि भौतिक सडक नै भइहाल्यो, संचार, गृह, अर्थ लगायतका यी मन्त्रालयहरू हाम्रा लागि क्रस कटिङ हुन्। यी सबै चिजमा हामीले सँगसँगै काम गरेनौँ भने अब डिजास्टर फ्रेन्डलीको मात्रै कुरा होइन, हामीले त डिजाबिलिटीको फ्रेन्डली हामीले स्ट्रक्चरको कुरा गर्ने हो भने महिला बालबालिका कानुन सबै मन्त्रालयहरू हामीसँग क्रस कटिङ हुन्छन्। अहिले बाहिर गफ गरी जस्तो समन्वय छैन भन्ने कुरा पनि मलाई त्यस्तो लाग्दैन। म आइसकेपछि पनि धेरै प्रयास गर्दा हामीले हाम्रा मुद्दाहरूको बारेमा न्यायालयमा पनि गएर भन्यौँ। केही भौतिक पूर्वाधारको काम गर्दै गर्दा नागरिकको अधिकार प्रिभेल गर्छ कि बहुसङ्ख्यक नागरिकले त्यसको उपयोगिता लिने यस्ता पूर्वाधारमा न्यायालयले छिटो छरितो डिसिजन गर्नुपर्छ भन्ने कुरा पनि गर्यौँ। क्रस मिनिस्ट्रियल हिसाबले पनि त्यति धेरै समस्याहरू हामीसँग छैनन्। त्यसकारण खालि हामीले समस्या यो समन्वय गर्नको लागि यस्ता भौतिक पूर्वाधारका काम गर्नको लागि हामीसँग कानुन नभएको, कानुन नीति बनाएर पनि हामीले कानुन बनाएनौँ भने कानुनको अधिकारभित्रबाट मात्रै यी सबै काम गर्न सकिने भएको कारणले यी विषयहरूमा केही काम गर्नुपर्छ भन्ने लागेको। पहिले भएका विगतका प्रयासहरू हेर्ने हो भने पनि केही राम्रा प्रयासहरू, असल अभ्यासहरू भएका छन्, तर तिनको प्रभावकारी कार्यान्वयन चाहिँ कानुनकै अभावले नभएको देख्छु।